नमस्कार, म उमेश सोती। तपाईहरु हुनुहुन्छ स्टेप अहेड कम्प्युटर एजुकेसनको अफिसियली युट्युब च्यानलमा। साथीहरु, हामी तपाईहरुलाई कम्प्युटर सम्बन्धी विभिन्न कोर्सहरूको बारेमा अनलाइन जानकारी दिँदै आइरहेका छौँ। त्यसै क्रममा आज हामी छौँ माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याबभित्र रहेको सेपको बारेमा आज हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। आउनुहोस् अब हामी माइक्रोसफ्ट वर्डतर्फ लागौँ। साथीहरु, अब हामी माइक्रोसफ्ट वर्डको सेप अप्सनमा छौँ। आज म तपाईहरुलाई लाग्ला कि यहाँ अगाडि cover page, blank page, page break, table, pictures, clip art किन गरिएन भनेर। हामी तपाईहरुलाई पहिला सेपमा लाँदैछौँ, किनकि यसले तपाईहरुलाई प्र्याक्टिकली अहिले तत्कालै तपाईहरुलाई अफिसियली र पर्सनल युजका केही डकुमेन्टहरू तयार गर्नु पर्यो, जस्तै सर्टिफिकेट, मार्कसिट अथवा कुनै डिजाइन, लोगो नर्मली तपाईहरुले गर्नु पर्यो भने त्यतिखेर तपाईहरुलाई यो सेपको सबैभन्दा बढी आवश्यक हुन्छ। त्यसै कारणले हामी आज पहिलो क्लास सेपमा गर्दैछौँ। यसले तपाईँलाई प्र्याक्टिकली गर्ने बानी पनि बस्छ। ल आउनुहोस् यतातिर एकचोटि हेरौँ। हामी पहिला सेप भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस्, डिफ्रेन्ट सेपहरू तपाईँहरूसँग यहाँ एभाइलेबल हुन्छ। यहाँ रिसेन्टली युज भनेको अहिले भर्खर हामीले यो कम्प्युटरमा युज गरेका सेपहरू छन्। त्यसपछि तपाईँको lines, rectangle, basic shape, block arrows, equation shape, flow chart, यसरी डिफ्रेन्ट सेपहरू यहाँ तपाईँलाई दिएको छ। अब तपाईँहरूले के गर्नु छ भने पहिला कस्तो सेप युज गर्ने त्यो तपाईँहरूले क्लियर हुनु पर्यो, तपाईँहरूले के बनाउँदै हुनुहुन्छ भन्ने कुरामा। र म तपाईँलाई केही सेप कसरी युज गर्ने भन्ने कुरा जानकारी पनि यहाँ दिँदैछु। म पहिला एउटा लिइरहेको छु रेक्टेङ्गल। हामी सानो रेक्टेङ्गलबाट सुरु गरौँ। म एउटा रेक्टेङ्गल यहाँ ड्र्याग गरेँ। तपाईँले रेक्टेङ्गल ड्र्याग गर्नु बित्तिकै केही नोट्सहरू यसमा देख्नुहुन्छ, एङ्गल्स नोट्सहरू छ यहाँ। यसको काम भनेको यसलाई कसरी मुभमेन्ट गर्ने, कसरी मुभ गर्ने, एन्ड then vertically कसरी सानो बनाउने, होरिजेन्टली मुभ गर्ने, सबै कुराहरू छ। र यसमा विशेष अहिले अफिस 2010 भन्दा माथिको भर्सन्सहरूमा तपाईँले एउटा नयाँ एडभान्स फिचर पाउनुहुनेछ, एडिट सेप, जुन 2007 र त्योभन्दा तलको भर्सन्समा हामीले त्यो पाउन सकिँदैन। त्यस्तै साथीहरू, यहाँ एडिट सेपको बारेमा म युज गरिरहेको छु। तपाईँले देख्नुहुन्छ एडिट सेप म युज गरेँ, एडिट पोइन्ट्स। एकदम ध्यान दिनु होला, पोइन्ट गर्ने बित्तिकै तपाईँको चारवटा रेक्टेङ्गलमा पोइन्टहरू आइरहेको छ। यसको मतलब यो होइन कि तपाईँले यहीँबाट मात्रै चेन्ज गर्नुपर्छ, त्यो होइन साथीहरू। हामीले यसमा बिचमा कुनै पोइन्ट तपाईँले एड गर्न सक्नुहुनेछ, जुन पोइन्टबाट तपाईँलाई यहाँ चेन्जेस गर्नु छ। मैले एड पोइन्ट गरेँ। अब मैले यसलाई तपाईँको then move गरिरहेको छु। तपाईँले देख्नुहुन्छ माथि सेप एउटा नयाँ सेपमा तपाईँको आइरहेको छ। यसरी नै हामी यसलाई आवश्यकता अनुसार कुनै पनि सेपलाई तान्न सक्छौँ। हामी कुनै पनि सेपमा नयाँ एउटा डिजाइन दिन सक्छौँ। यसले तपाईँहरूले गर्न आउनुभएको डिजाइनिङ पार्टलाई अलिकति एक्टिभ बनाउनेछ। अब हामी तपाईँहरूलाई एउटा यो सेप भयो साथीहरू, यहाँ डिफ्रेन्ट सेपहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै म सर्कल लिइरहेको छु, तपाईँहरूले सर्कल सेप देखिरहनु भएको छ। अब हेर्दा यो सर्कल लाग्छ, तपाईँहरू यसबाट चाहिँ तपाईँहरूलाई कुनै सेपहरू बनाउनु पर्यो, कुनै नयाँ डिजाइन दिनु पर्यो भने तपाईँले फेरि केमा जानुहुन्छ, एडिट सेपमा। अब तपाईँहरूले भन्नु होला अरू नोट्सहरू छ नि त, यहाँबाट गर्न मिल्छ नि भनेर। यसको काम भनेको खालि सानो र ठुलो बनाउने मात्रै हो। यसको साइज इन्क्रिज गर्छ, यसले फ्लिप रोटेट गर्छ, तपाईँले कति डिग्रीमा रोटेट गर्ने, तपाईँले यहाँ रोटेट देखिरहनु भएको छ। यसको काम भनेको रोटेट गर्ने मात्रै हो। र तपाईँलाई यदि सेप नै चेन्ज गर्नु छ भने, सेपमा डिजाइन गर्नु छ भने तपाईँले एडिट सेप गर्नै पर्ने हुन्छ, एडिट पोइन्ट्स। अब तपाईँले यहाँबाट हेर्नुहोस्, यसलाई म मुभ गरिरहेको छु र यो मुभ गर्ने बित्तिकै तपाईँले यहाँ पोइन्टको सेपको रेक्टेङ्गल देख्नुहुन्छ। यसले तपाईँलाई कसरी मुभ गर्ने, तपाईँले कति डिग्रीमा राख्ने हो अथवा तपाईँले यसलाई कतिसम्म मुभ गर्ने हो, यो तपाईँले यहाँ इजिली देख्न सक्नुहुनेछ। अर्को पोइन्ट खोज्नुहोस्, एड पोइन्ट गर्नुहोस्, तपाईँले यहाँ पाउनुहुनेछ। फेरि तपाईँले यसबाट यसलाई फेरि चेन्जेस गर्न सक्नुहुनेछ र यसले गर्दाखेरि हामीलाई के हुन्छ, हामीले बनाउन लागेको सेपमा एट्र्याक्टिभ देखाउँछ। तपाईँले हेर्नुहोस् यसरी। यदि यसरी सेप युज गरिसकेपछि तपाईँले एउटा कुरा एकदमै ध्यान दिनु होला, यहाँ तपाईँको सेप स्टाइल हुन्छ, यसले पनि तपाईँले गर्नुभएको सेपमा धेरै राम्रो एट्र्याक्टिभ पोइन्टहरू दिन सक्छ, तपाईँको डिजाइनलाई एट्र्याक्टिभ बनाउन सक्छ। हामी यहाँ दिन सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू छ, यसले 3D सेपको डिजाइन तपाईँलाई दिन सक्छ। त हामी देख्न सक्छौँ यहाँ यस्तो सेपहरू हामी यहाँ बनाउन सक्छौँ, नयाँ नयाँ सेपको हामी यहाँ युज गर्न सक्छौँ। अब त्यस्तै तपाईँहरूले यहाँ म यो सेपहरूलाई हटाइरहेको छु, एकचोटि यता हेरौँ। त्यसपछि हामी एउटा म अझै कुनै साइज बेसिक सेपमा छु, अब फ्रेम एउटा लिएँ। फ्रेम भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ, फोटो फ्रेम जस्तो हुन्छ यो, होइन। यसलाई तपाईँले सर्टिफिकेटमा बढी मात्रामा युज गर्न सक्नुहुन्छ, कुनै प्रमाणपत्रहरू बनाउनु पर्यो भने तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यो फ्रेममा लिइसकेपछि तपाईँले सेप स्टाइल फेरि छ यहाँ, तपाईँ आफ्नो तरिकाले सेप स्टाइल राख्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले कुनै पनि सेप स्टाइल तपाईँलाई कुन चाहिँ एट्र्याक्टिभ लाग्छ तपाईँले त्यो सेप स्टाइल लिन सक्नुहुनेछ। लाइन तपाईँलाई चाहिन्छ लाइन लिनुहोस्, अथवा चाहिँदैन हटाइदिनुहोस्।
अथवा तपाईँले यहाँ वेट देख्नुहुन्छ, यसको लाइनको वेट कति राख्ने हो, तपाईँले लाइनको वेट पनि लिन सक्नुहुन्छ। एन्ड then लाइनलाई तपाईँले ड्यासमा राख्ने कि के गर्ने, यो डिजाइन हो साथीहरू, यसमा यही राख्नुपर्छ भन्ने होइन, यो तपाईँले आफूले गर्दै जाँदाखेरि डिजाइन्समा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू लाइन लिनुहुन्छ भने ड्यासलाई अलिकति वेटलाई अलिकति मोटो गरिदिनुहोस्, त्यो ड्यास बल्ल देखिन्छ तपाईँहरूको, यसले तपाईँहरूको उसलाई अलिकति फरक देखाउँछ। अब मैले यति गरिसकेपछि मैले यहाँनिर एउटा कुनै सेप लिन सक्छु। फेरि म डिजाइन गर्दैछु, मैले यसलाई एउटा सेप तपाईँहरूको यहाँ फेरि युज गर्न सक्छु। यसलाई हामी यहाँ हेर्न सक्छौँ। म एउटा सेपलाई फेरि मिलाइरहेको छु यहाँनिर, मैले यहाँ सेप लिएँ साथीहरू। म फेरि यसलाई एडिट पोइन्ट गरिरहेको छु। साथीहरूले देख्न सक्नुहुन्छ, म यसलाई यहाँ केही दुई ठाउँमा एउटा एड पोइन्ट गरिरहेको छु साथीहरू, यसलाई अलिकति ध्यान दिनु होला। म यसलाई एउटा एड पोइन्ट गरिरहेको छु र यो पोइन्टलाई म रिमुभ पनि गर्न सक्छु। अब यसरी तपाईँले ध्यान दिनु होला एकदम। गर्दाखेरि यो सेप अलिकति फरक ढङ्गले आयो र म यो सेपलाई अब फेरि एड गरेर यसलाई अलिकति डिजाइन दिन्छु। मैले यसलाई अलिकति डिजाइन दिने कोसिस गरिरहेको छु यहाँबाट, तपाईँले यहाँ हेर्नु होला। म अलिकति यसलाई घुमाइरहेको छु साथीहरू। यसरी हामी यसलाई नयाँ डिजाइन एउटा सेभ गर्न सक्छौँ। मैले सुरुमा त यो रेक्टेङ्गल लिएको थिएँ, तपाईँले देखिरहनु भएको थियो, तर यसलाई हामी नयाँ डिजाइन सेभ गर्न सक्छौँ। त्यसै गरी साथीहरू अब हामीले डिफ्रेन्ट सेपहरू युज गर्न सक्छौँ। मैले अहिले सेभ गरेको युज गरेको सेपलाई म यहाँबाट हटाइरहेको छु। तपाईँहरूलाई म एउटा लोगो जस्तो सामान्य लोगो तपाईँलाई कहिलेकाहीँ बनाउनु पऱ्यो भने केही सेपहरूलाई जोडेर, केही सेपहरूको युज गरेर, मल्टिपल सेपहरूको युज गरेर हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा म सानो तपाईँलाई जानकारी दिँदैछु साथीहरू। जस्तै मैले यहाँ केही सेपहरू युज गरेको छु, तपाईँले ध्यान दिनु होला। यो एउटा म सर्टिफिकेट अथवा केहीको लाइनमा म यो राखिरहेको छु पेजको बटममा, तपाईँले देखिरहनु भएको छ यहाँनिर। यसलाई म अलिकति एउटा सेप कलर दिन्छु र यो म लाइन यसको हटाइदिइरहेको छु, यहाँबाट नो लाइन्स गरिदिइरहेको छु आउटलाइन। र म एउटा अर्को सेप लिइरहेको छु, ओभल सेप सर्कल, ठिक्कको लिनुहोस्, तपाईँले यहाँनिर राखिदिनुहोस्। Then यसलाई पनि सेम गरिदिनुहोस् होइन। तपाईँले अब यो लिने बित्तिकै तपाईँको के हुन्छ यहाँनिर भन्दाखेरि अब तपाईँले यसलाई व्हाइट कलर गरिदिनुहोस्। अब तपाईँहरूले देख्नुहुन्छ यहाँ नयाँ एउटा सेप बनिरहेको छ। अब मैले यहाँनिर के गर्नु पऱ्यो, मलाई एउटा पिक्चर ल्याएर राख्नु पऱ्यो, मेरो चाहिँ लोगोको पिक्चर। तपाईँहरूले लोगो बनाउनुहुन्छ, एउटा पिक्चर पनि तपाईँलाई कहिलेकाहीँ आवश्यक पर्न सक्छ। हामी एउटा कुनै पिक्चर्स यहाँ लिन सक्छौँ। साथीहरू मैले यहाँ एउटा लोगोको सेप बनाइरहेको छु, दुईवटा सेप युज गरिरहेको छु, तपाईँहरूले देखिसक्नुभयो। यसमा म एउटा लोगो पिक्चर्स राख्दैछु, तपाईँहरूलाई म एउटा पिक्चर यहाँ राखेर देखाउँदैछु लोगो कसरी क्रिएट गर्ने भन्नेमा छौँ हामी। मैले एउटा पिक्चर इन्सर्ट गरेँ। तपाईँले पिक्चर इन्सर्ट गरिसकेपछि यसलाई ऱ्याप टेक्स्ट गर्नुहोस्, इन फ्रन्ट अफ गरिदिँदा हुन्छ। हामी यसलाई तपाईँको अलिकति सानो बनाएर हामी यसलाई बनाउन सक्छौँ यहाँनिर। यस्तो गर्दाखेरि तपाईँको यसले के गर्छ, तपाईँको लोगोलाई अलिकति राम्रो बनाउँछ। तपाईँले कस्तो लोगो बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसमा पनि हुन्छ। हामीले यसरी आफ्नो लोगोलाई अलिकति डिजाइन दिन सक्छौँ। अलिकति तपाईँले क्रप भागलाई अलिकति घटाइदिन सक्नुहुन्छ। पिक्चर लिँदाखेरि क्रप गर्दाखेरि क्रपको एरियालाई तपाईँले आफ्नो तरिकाले धेरै भाग नलियोस् भन्न चाहनुहुन्छ भने क्रपको एरिया पनि घटाउन सकिन्छ। हामीले यसरी यसो गर्दाखेरि तपाईँको पिक्चर यसरी चाहिँ तपाईँको बस्छ। अब यसलाई अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने ठुलो बनाउनुहोस्। तपाईँको पिक्चरलाई सेन्टर पोइन्टमा हामी राख्न सक्छौँ। यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको लोगो चाहिँ एट्र्याक्टिभ देखिन्छ। डिजाइन्स हो, हामीले जसरी पनि गर्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने होइन। हामीले आफ्नो डिजाइन्स आफ्नो तरिकाले गर्न सक्छौँ। त्यस्तै तपाईँहरूले स्टार सेपहरूको युज गर्न सक्नुहुन्छ। यो धेरै राम्रो छ स्टार सेपहरू। तपाईँले धेरैचोटि स्टार सेपको टुलसँग खेल्नु होला, यसलाई धेरै युज गर्नु होला। हामी यसमा तपाईँले देख्नुहुन्छ नोट्सबाट हामी यहाँ डिफ्रेन्ट एङ्गलहरू छ, यसलाई डिफ्रेन्ट सेपहरू दिन सक्नुहुन्छ तपाईँहरू, कलर्सहरू। र यहाँ एउटा रहेको छ एडिट सेप। फेरि मैले त्यो एडिट सेपको बारेमा जोडेँ साथीहरूलाई। एडिट पोइन्ट गर्नुहोस्, यहाँ डिफ्रेन्ट सेपहरू तपाईँले पोइन्टहरू देख्नुहुन्न साथीहरू। अब तपाईँले यो एडिट पोइन्टको युज गरेर यो स्टार सेपलाई डिफ्रेन्ट सेपहरूमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल मलाई लाग्यो कि यहाँबाट केही समात्ने कुराहरू मैले बनाउनु छु, यो एङ्गल दिन्छु एउटा, म यसलाई एउटा एङ्गलको रूपमा यसलाई कन्भर्ट गरिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ। हामी यहाँ एउटा सेपलाई हामी ठ्याक्कै त्यही सेप नै हो, तर म यसलाई अलिकति चेन्ज गरिरहेको छु साथीहरू है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई अलिकति हामी डिफ्रेन्ट सेप दिन सक्छौँ। यसलाई हामी अलिकति 3D effect जस्तो पनि बनाउन सकिन्छ। हामी यसरी यो सेपलाई हामी आफ्नो तरिकाले यसलाई कन्भर्ट गर्न सक्छौँ साथीहरू। तपाईँले देखिरहनु भएको छ यहाँ यस्तो खालको सेप हामीले एउटा तयार गर्नु, यो स्टार हो। त्यस्तै तपाईँले अरू स्टार्समै पनि डिफ्रेन्ट सेपहरू त फेरि तयार क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ नोट्स छ, एडिट सेप तपाईँले फेरि युज गर्नुहोस्। मैले यहाँ धेरै सेपको युज गरिरहेको छैन तपाईँहरूलाई, म जस्ट केही सेपहरूको युज गरेर देखाइरहेको छु, बाँकी तपाईँहरूको प्र्याक्टिस गर्नुहोला। यदि तपाईँहरूलाई यो सेप युज गर्दा केही कन्फ्युजन भयो भने तपाईँले हाम्रो कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ र हामी फेरि तपाईँहरूको क्वेसन्सको फेरि एन्सर दिनेछौँ। यसरी हेर्नु होला। अब एउटा स्टार सेप थियो, मलाई लाग्छ म दुईवटा स्टारलाई हाफ स्टारलाई यहाँ जोडिरहेको छु। म यसलाई फेरि कलर पनि दिन सक्छु। यसरी हामी यो सेपलाई हामी चेन्ज गर्न सक्छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ यो सेप थियो एउटा, म यो सेपलाई फेरि चेन्ज गरेँ। अनि यसरी तपाईँहरूले निरन्तर रूपमा डिफ्रेन्ट सेपहरूको युज गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार। यहाँ धेरै सेपहरू छ, सबै सेपको बारेमा आजकै क्लासमा बताउन अलिकति हामीलाई समयको अभाव रहनेछ र हामी केही सेपहरूको बारेमा तपाईँलाई जानकारी दिएका छौँ। त्यस्तै तपाईँ सर्टिफिकेटहरू युज गर्दै हुन्छ, यस्तो ब्यानर्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले एडिट सेपहरू देख्नुहुन्छ होइन, सेपहरू छ। अब तपाईँहरूले यसलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईँले यसको एङ्गल कतिमा राख्ने, कति चेन्जेस गर्ने भन्ने कुरा तपाईँले आफ्नो तरिकाले गर्नुहुनेछ। हल्का डिजाइन दिनु पर्यो तपाईँहरूलाई होइन, यस्तो डिजाइनको सेपहरू राख्नु पर्यो भने सक्छौँ हामी यसलाई डिजाइन गर्दै जानलाई। यति भन्दै आजको क्लास हामी यहीँ टुङ्ग्याउनेछौँ र तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, यदि यो क्लासमा कुनै कन्फ्युजन भयो, कहीँनिर तपाईँहरूलाई एमएस वर्डको आज सेप छ अथवा एमएस वर्डकै बारेमा कुनै पनि क्वेसन्सहरू छ भने, कुनै पनि क्वेसन्स छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई त्यहाँनिर तपाईँहरूको क्वेसन्सको एन्सर दिनेछौँ। एन्सर तपाईँहरूलाई दिँदाखेरि कसरी सहज हुन्छ, कसरी सर्टकट मेथड हुन्छ त्यो बुझाउने कोसिस गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूलाई हाम्रो हरेक अपडेट आवश्यक छ, यो च्यानल तपाईँहरूको लागि युजफुल छ भने कृपया तपाईँहरूले बेल आइकनमा प्रेस गरिदिनु होला। धन्यवाद।